आज पढ्छौँ है। अब हिजो दक्ष प्रजापतिको यज्ञ विध्वंस भएको प्रसङ्ग पनि पढ्यौँ र उहाँको शिर काटिएको प्रसङ्ग पनि पढ्यौँ र त्यसपछि अब वीरभद्र आफ्नो लोक कैलाशतिर प्रस्थान गरिसकेको प्रसङ्ग पनि हामीले हिजो अन्तिममा पढेका थियौँ। वीरभद्र आफ्नो लोकमा पनि प्रवेश गर्नुभयो। गुह्यकालयम भनेको छ, गुह्यकालयम भनेको कैलाश पर्वतम, कैलाश पर्वतमा प्रवेश गर्नुभयो, उहाँ जानुभयो भन्ने कुरो हिजो पढ्यौँ। अब छैटौँ अध्यायदेखिको परम पवित्र प्रसङ्ग अब हामी चाहिँ पढ्छौँ है। मैत्रेय उवाच अथ देवगणाः सर्वे रुद्रानीकै पराजिताः शूलपट्टिशनिशृंस गदा परिघमुद्गरै। अब यहाँ के आयो भन्दा अथ भनेको यसपछि, यसपछि भनेको के पछि, त्यो अहिले मैले भने यज्ञ विध्वंस भइसकेपछि, कैलाश पर्वतमा वीरभद्र गइसकेपछि, दक्ष प्रजापतिको टाउको काटिसकेपछि, यही कुरो है। सारा रुद्रानिकैः भनेको रुद्रा अनिक भनेको सैनिकहरूको नाम है, सैनिकहरूको नाम हो रुद्रानिकैः भनेको। अब रुद्रका सेनाहरूद्वारा पराजित भएका सबै देवगणहरू है, सबै देवगणहरू। शूल भनेको त्रिशूल, पट्टिस भनेको छ होइन। अब यो हतियारका नाम हुन्, पट्टिस भनेको पट्टिस नाम गरेको एउटा हतियार, निश्रिंस भनेको खड्ग, गदा भनेको गदा भइगयो, परिघ भनेको पनि एउटा खड्ग हतियार विशेष, र मुदगर भनेको मुङ्ग्रो, मुसल होइन मुङ्ग्रो, मुङ्ग्रो भन्ने हुन्छ नि त्यो लुगा पिट्ने, त्यसलाई भने हो जस्तो लाग्छ मलाई है। मुङ्ग्रो, मुङ्ग्रो पहिला पहिला गाउँघरमा मजाले त्यो सिरोको डहनको खोलसोल हो कुट्ने त्यो पर्थ्यो नि, मुङ्ग्रोले कुटेपछि मात्रै जान्छ यो भन्थे। धुनु ओर्नु आएपछि नारायण, दसैँ आएपछि धुनी, अनि त्यसपछि थाहा छैन त्यो, हामीले चाहिँ अलिअलि सानामा हुँदाखेरि देखेको हो त्यो कुरो। मुङ्ग्रो भने त्यही हो ल, मुङ्ग्रो, मुङ्ग्रो भनेको त्यही हो ल। अब यसले हेर्नु, शूल, शूल पट शूलादिभिः, अब यी शूल पट्टिस निश्रिंस गदा परिघ मुद्गरैः है, सञ्छिन्नानि, सञ्छिन्नानि त्रुटितानि भिन्नानि, सञ्छिन्नानि होइन, सञ्छिन्नानि त्रुटितानि भिन्नानि विदीर्णानि अङ्गानि एशान्ते भन्नु पर्यो। के भन्नु पर्यो रे? यी कसैले मुङ्ग्रोले बजाए, कसैले त्रिशूलले बजाए, कसैले खड्गले बजाए, यस्तो किसिमको यसले सञ्छिन्नानि भनेको एकदम छिन्न भिन्न भएको छ, सारा भिन्न टुक्रा टाक्री भएका छन् सारा अङ्गहरू जसका छिन्न छिया छिया भएको क्या, छिया छिया भएको है। सर्त्विक सभ्याः भनेको छ, ऋत्विक विहि सह भन्दाखेरि सर्त्विक भन्ने शब्द बन्यो, ऋत्विक शब्द हो, ऋत्विज शब्द हो, ऋत्विक ऋत्विजौ ऋत्विजः यसरी रूप चलाउनु पर्छ। अब ऋत्विजः सर के छ शब्द? सर्त्विक छ। सर्त्विक भनेको के हो? ऋत्विक भिहि सह, ऋत्विक भिहि सह भन्दाखेरि के हो? सर्त्विक, ऋत्विकहरूका साथ। अब ऋत्विकहरू पनि भागे। सभ्याः भनेको त सब, अब त्यहाँ जो सभ्यका साथ, सभ्य मान्छेहरूका साथ जो बसेका थिए ऋत्विकहरू पनि भयाकुलाहा भनेको भयले आकुल व्याकुल भएर, अब स्वयं चाहिँ आकुल व्याकुल भएर सबै चाहिँ भएर के भयो भन्दा एकदम भयभीत भए। र स्वयं भुवे, स्वयं भुवे नमस्कृत्य भनेको अब स्वयं भुवे भनेको ब्रह्माजीलाई नमस्कृत्य भनेको नमस्कार गरेर, कार्स्नेन एतन्यवेदयन भनेको समग्रतामा दक्ष प्रजापतिले निन्दा गरेकोदेखि लिएर यज्ञ विध्वंस भएको सम्मका सारा घटनाहरू समग्र रूपमा ब्रह्माजीलाई सारा देवताहरूले भागाभाग गरेर त्यहाँ गएर भने, निवेदन गरे है। कसले निवेदन कसलाई गरे त?
देवगणहरूले ब्रह्माजीलाई गए, स्वयं भयो भने ब्रह्माजीलाई गएर निवेदन गरे भने यस्तो यस्तो घटना भयो, पहिला सुरुमा दक्ष प्रजापतिले यहाँबाट यसरी सुरु गरे, त्यसपछि यसले यस्तो उग्र रूप लिँदै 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 गएर सतीदेवीको मृत्युसम्म भयो, त्यसपछि यज्ञ तहस नहस विध्वंस, अहिले दक्ष प्रजापतिको टाउको पनि छैन भनेर यसरी ब्रह्माजीसँग गएर सारा देवताहरूले सबै त्यहाँको चाहिँ विवरण सुनाउनु भयो। त्यो घटनाका सारा त्यो भएको जे घटेको थियो त्यो घटित घटनाको सबै जानकारी गराउनु भयो ब्रह्माजीलाई सबै। कसले त भन्दा अब यहाँ के छ, बहुवचन छ हेर्नु, देवगणाः सर्वे हे पराजिताः भयाकुलाः सर्तिक सभ्याः, यिनीहरूले यतिले चाहिँ गएर निवेदन गरे भयो होइन। अर्थ बुझ्यो? दुईटा श्लोकको एकैचोटि अर्थ भयो है। कार्स्नेन भनेको समग्रतामा, कार्स्न्य भनेको पूर्ण, कार्स्न्य शब्दको अर्थ हो पूरक, पूर्ण, समग्र, समग्र सुनाउनु पर्यो नि त। घटनाको नारी बेली नसोधिकन कसको गल्ती कसको, को साँचो को झुटो पत्ता लगाउन त सकिँदैन, को दोषी को निर्दोषी थाहा पाउनको लागि सत्य तथ्य छानबिन आयोग गठन गर्नु परेन। ब्रह्माजीको अध्यक्षतामा छानबिन आयोग गठन भयो, छानबिन समिति गठन भयो तुरुन्त।
त्यसरी वनवास गएको अरे नि छोरा, वनवास त्यसै जानुभएको अरे नि राम, केही कुरा नसुनिकन त्यत्तिकै निर्णय गरेर।
हजुर हो, त्यो नत्र त जाने मिल्ने अवस्था थिएन। त्यो त भगवान्लाई त ढुङ्गो खोज्दा देउती मिल्ने जस्तो, कसरी बन जाउँ जस्तो भएर मामा मिलाउँ कसरी, तरिका जहाँ मिलाउँ कसरी भनेर छटपटिनु भएको थियो। बाबुले त्यति भन्ने दङ्ग भएर हिँडिहाल्नु भयो।
मङ्गल ग्रहको पनि दोष लागेको थियो भनेर कहीँ भेटिन्छ नि।
दोष सोस भन्दा नि अब भगवान् वन नगए भएदेखि अब भगवान्को त्यत्रो राक्षसहरूलाई कसरी समाप्त गर्ने, लङ्का कसरी जलाउने, सारा वातावरण मिलाउनु परेन, घरबाट निक्लिने वातावरण। अनि फेरि घरमा बसेर मान्छे पनि त बन्दैन नि। घरमा बस्या भए हामी अब अहिले घरमा बसिरहेको भए हजुरहरूको त्यही ठास र ठुसो गरौँ बसो के चाहिँ हुन्छ त ल
सबैले नै कृपा गर्नुभयो।
सबैलाई। अब जङ्गललाई कृपा गर्नु थियो, अनि घरमा बसेर प्रगति हुँदैन, जो वनमा जानुपर्छ क्या, सङ्घर्ष गर्नु परेन मान्छेले, दुःख सुख भोग्नु पर्यो चाहिँ। हजुरको वनमा तातो चिसो हावा हुन्डरी 10 वर्ष 12 वर्ष वनमा बसेर आएपछि त्यो मान्छेले हजुरको यो जस्तो सुकै ठाउँमा पनि ऊ एडजस्ट हुन सक्छ कि सक्दैन? सक्छ नि। अब सुरुमै चिल्लो खाटमा घरमा बसेको चाहिँ राम्रो गाडी बाइकमा चढेर हिँड्या ओर्या मान्छे, सुरुदेखि नै सुख शैली सुविधा भएका मान्छे अलिकति अप्ठ्यारो ठाउँमा सुत्नु पऱ्यो भने सुत्न सक्दैन, अलिकति जटिलता आयो भने त्यसले पार लाउन सक्दैन। त्यस कारणले वन जानुपर्छ। हामी पनि सकेदेखि 10-15 दिन गएर भए पनि बसेर आउँ वनमै, ती पकाउने, ती खाने, ती सुत्ने, त्यहाँ टोयलेट सलेट हुँदैन।
मेन चाहिँ गुरु रामले बबु मेन ऋषि मुनिलाई भेट्न गर्नु, ऋषि मुनिलाई भेट्न गर्नु।
कति कति अब राम भगवानको अब त्यो लीलाले अब सारा संसारलाई हामीलाई हाम्रो लागि नै हो नि। अब वनवास गएको त्यसले हामीलाई यस्तो दिएन है। राम जस्तो त्यत्रो 14 भुवनका अधिपति स्वामी भगवान् वनमा बस्नु हुँदाखेरि हामीलाई यतिको ठाउँमा के फरक पर्छ भन्ने हामी जहाँसुकै सरल भएर सुत्न सक्दैन। हाम्रो लागि पनि हो, हजुरको लागि नै हो, सबैका लागि जानुभएको वन। राम वन जानुभयो, के अरे इन्डियनहरू भन्छन् क्या, राम वन गए, वनको चले गए होइन, वन गए क्या, वन गए भनेको वन, ए वन नगए भए, वन नगए भएदेखि बन्दैन थिए। राम वन गए, वनमा गए भन्ने अर्थ पनि भयो, वनमा मात्रै गए होइन, राम बने
राम राम भन्ने है।
हो, राम राम वन गए ल आयो, आइए गुरुजी आइए, त्यस्तो छ कुरो। अब हामीले पनि दुःख त्यो तीर्थयात्रा जानुपर्छ। तीर्थयात्रा जाने तयारी हुँदैछ हाम्रो। एउटा तीर्थयात्रा जाने को कतिको सहनशील रहेछ, भोक कसले कति सहन सक्ने, प्यास कसले कति सहन सक्ने, को चड्किने को पड्किने, को कति रिसाउँदो रहेछ, सबै कुराको परीक्षाका लागि मैले एउटा तीर्थयात्राको कार्यक्रम राख्दैछु। एक दिन खाना नपाउँदाखेरि कसको अनुहार कस्तो हुँदो रहेछ, एक नासले को रहँदो रहेछ, यो सबै कुराको परीक्षा हुन्छ हाम्रो पनि। अब 15 दिने कार्यक्रम हुन्छ हाम्रो।
माताजी के छ त विचार? के छ जाने?
के सुनेको छु?
ल अब हेरिबक्छु,
जानुपर्छ तीर्थ।
ल अब हेरौँ है। अब यसरी भगवान रामले अब ऋषि मुनि सबरी अब लङ्का हामीलाई सबैलाई का लागि जानुभयो भनौँ, हामी सबैका लागि जानुभयो, गृहस्थीका लागि जानुभयो, बैरागीका लागि जानुभयो, सबका लागि जानुभयो। एकपटक भगवान रामले चाहिँ भगवान लक्ष्मणजीले कन्दमूलहरू ल्याइदिने, सीताजीले पोलिदिने, उसिनिदिने, उसिन्न त के भाँडो पाउनु, त्यो यसो पोल्ने, पोलेर खानिदिने, त्यो जङ्गलका यसो पाइन्छ नि के कन्दमूल सन्दमूल यस्तै, अब के पाउनु त्यो जङ्गल, त्यहाँ नुन हुँदैन, तेल हुँदैन, घिउ हुँदैन, एक चम्चा घिउ ले भन्न पाइँदैन, त्यहाँ केही हुँदैन व्यवस्था। कन्दमूल खाने हुने, कन्दमूल खाने हो, कन्दमूल खाएर बसेको ती ऋषिहरू पनि त्यस्तै कन्दमूल पात पतिङ्गर खाएर तपस्या गरेर बैरागी ऋषिहरू थिए, बैरागी ऋषिहरू। अनि भगवान रामको त्यो लीला देख्दाखेरि त ऋषिहरूको मनमा यो एक्लो आफै कन्दमूल लिन जाऊ, आफै पोल, आफै आगो बाल, आफै दाउरा खोज, यस्तो गर्नुभन्दा त हामी नि बिहे गरौँ है। बिहे गरिसकेपछि ऊ यस्तो हुँदो रहेछ, एउटाले ल्याइदिने, एउटाले पोलिदिने, एउटाले खानिदिने, चकाचक हुँदो रहेछ भन्ने किसिमको बोध भयो। सारा जङ्गलमा तपस्या गर्न गएका बैरागी ऋषिहरूलाई वैराग्य धारण। अब भगवान रामले त्यो वैराग्य सम्पन्न बैरागी भएर गएका ती ऋषिहरूको वैराग्यको पनि रक्षा गर्नु पऱ्यो कि परेन? गर्नु पऱ्यो नि। अनि त्यसपछि ओहो बर्बाद पो हुने भयो मेरो लीलाले त सबै ऋषिहरूलाई त गृहस्थी बनाइदिने भयो, यी त सबै तपस्या सन्यास धारण गरेर यसरी वनमा बस्न आएका ऋषिहरू, यो त भएन यस्तो गर्नु त भनेपछि ऋषिहरूले त केसम्म आँटेछन् भनेदेखि भगवान्ले त्यो अहिल्यालाई यसो छोइदिनु भएको थियो नि, ढुङ्गोको रूपमा श्राप परेको थियो उनलाई, ढुङ्गो भएर बसेका थिइन्, शिला भएर बसेका थिइन्। भगवान्को चरण स्पर्श हुने बित्तिकै ती त सुन्दर सुकुमारी भएर प्रकट भइन्। अहिल्या त भगवान्को स्तुति गर्न थालिन् भगवान् रामको। अनि ऋषिहरूले त्यो कथा नै सुनेर छन्, ओहो यिनले त पाइला ढुङ्गालाई छोइदियो भने पनि कस्तो राम्रो सुकुमारी सुन्दर स्त्री बनाइदिन्छन् रे, अब हामी पनि यिनलाई एउटा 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 ढुङ्गो छुन लाउँ, अनि त्यसपछि त्यहाँबाट राम्रो स्त्री जन्मिन्छन्, प्रकट हुन्छन्, अनि त्योसँग बिहे गरौँ, उनले मजाले पोलेर खानिदिन्छन्, उसिनेर खानिदिन्छन् भनेर ऋषिहरू त्यो ठाउँमा पुगे। ढुङ्गो एउटा यत्रो यत्रो ढुङ्गो समातेर अब जाउँ भेट्न, रामलाई भेट्न जाउँ र पाइलो चरणलाई छुन लाउँ भनेर हातमा यत्रो यत्रो ढुङ्गो बोकेर आए ऋषिहरू। ढुङ्गो बोकेर राम भगवान्लाई छाउने र अब स्त्री उत्पन्न हुन्छन् त्यहाँबाट र बिहे गर्ने। अब त्यत्रो वैराग्य धारण गरेर संसार खराब छ, दुःखमय छ, यहाँ चाहिँ राम्रो कुरो छैन, दुःख छ, शोक छ, राग छ, द्वेष छ, यस्तो यस्तो झमेला देखेर भजन गर्न भनेर जङ्गलमा गएका फेरि त्यहीँ फर्केर आउने भएपछि त्यो त ठुलो अब चाहिँ पतनको कुरा भयो। त्यस कारणले गर्दाखेरि अब भगवान् रामले अनि के भन्नु गरिदिनु भएछ भनेदेखि उनीहरू ढुङ्गो लिएर भनेर आउँदै थिए, त्यतिखेरै भगवान्ले रावणलाई लुलु तुरुन्तै रावणलाई झिकाएर सीताजीको अपहरण गराइहाल्नुभयो। सीताजीको अपहरण गराइहाल्नुभयो। सीताजीको अपहरण गराउने बित्तिकै अनि भगवान् राम चाहिँ रुखलाई समातेर हे मेरी प्यारी, हे मेरी प्रितम, हे सीते, तिमी बिना अब म कसरी बाँचौँ, अब मेरो को छ र भनेर भगवान् रुखलाई अँगालो हाल्दै ए व्याकुल भएर चाहिँ बिउहल भएर रोइ कराई गरेर टाउको कहिले यसो यसो गर्नु त मान्छे त्यो धेरै भएको मान्छे त्यो टाउको यसो ठटाउनुहुन्छ, त्यो गरेर देखेपछि ऋषिहरूले ढुङ्गोसुङ्गो फ्याँक्दै अब बेहोरो भने त यस्तो पनि हुँदो रहेछ, हेर भाइ यसरी रुनु पर्दो रहेछ, यसरी रुनु हुँदैन हामी त भनेर ढुङ्गो सुङ्गो सबै फ्याँकेर फेरि जोगिनी भयो अरे। भनेपछि रामको लीला ती बैरागीका लागि नै हो कि होइन, गृहस्थीका लागि पनि हो कि सबका लागि भगवान्को त्यो तपाईँले कस्तो दृष्टिमा बुझ्नु, पढ्नु रामायण गहिरेर पढ्नु, तुलसीदासजीको रामायण पढ्नु, वाल्मीकि रामायण पढ्नु, योग वासिष्ठ पढ्नु, अनि बल्ल रामलाई चिनिन्छ र अनि बल्ल श्रीराम जय राम गर्दा हजुरलाई रस आउँछ, स्वाद आउँछ। रामै नचिनेपछि श्रीराम जय राम गर्दाखेरि गर्छ मान्छे, स्वादै छैन। राम्रो स्वाद नआएको मान्छेले भात जहाँ लाएर खाँदैन नि, त्यो बिरामी भयो भने त्यसलाई त्यो मिठो पारेर त्यसलाई राम्रो गरेर खान दिए पनि त्यो न्याङ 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 गरेर त खाँदै खाँदैन। अहिले हामी सबै बिरामी भइछौँ, अनि अब श्रीराम जयराम गरौँ न भन्यो नि, गर्दै गर्दै यस्तो औषधि खानिदिँदाखेरि योभन्दा अमृत, योभन्दा भिटामिन, यसमा vitamin A B C D E सबै पाइन्छ।
मल्टिपल होइन,
म
मल्टिपल भिटामिन।
सबै पाइन्छ, अब गरौँ न भनौँ, गर्दैनन् कोही, भएको त्यही हो। त्यस कारणले राम भनेको राम हुन् परात्मा ती कहाँ विकारी, यस लोकमा छन् नररूपधारी, काम गर्न लाग्या ती नरै सरीका, लीला अपार छन् भगवान हरि। रामको लीला नसुनिकन तपाईँभित्र रहेको अज्ञान मर्दैन। अज्ञान भनेको के हो थाहा छ? रावण हो।
रावण।
अज्ञान भनेको कंस रावण हो। कृष्ण नजन्मिकन राम कसरी जन्मिन्छन्, कृष्ण कसरी जन्मिन्छन् भन्दा कृष्ण कथा र कृष्ण नामले कृष्ण जन्मिन्छ। राम कथा र राम नामले राम जन्मेपछि त्यो कंसलाई मारिदिन्छ। अहिले हामीले कंसको जति गाली गरे पनि, जति श्राप दिए पनि, जे गरे पनि त्यो मर्दैन। त्यसलाई मार्न कृष्णै जन्माउनु पर्छ। कृष्ण जन्माउनका लागि एकादशीको दिनमा जोरदार कीर्तन गर्नुपर्छ, पढ्नै भयो।
गर्नु पर्यो, भागवत पढ्नै पर्यो।
भागवत नपढे त अरू उपाय भयो, अरू बाटोबाट सम्भवै छैन हो। त्यस कारणले अब राम पनि चिनिँदैछ। यो सत्सङ्गले चिनाउने त हो नि। सत्सङ्गको काम भनेको केवल यहाँ अर्थ पदार्थ मात्रै लाउने होइन। हजुरलाई गायत्री जपाउनु पर्यो, हजुरलाई चाहिँ शुद्ध सफा वस्त्र लाएर हिँड्ने बनाउनु पर्यो, टिको लाउने बनाउनु पर्यो, आफ्नो आचार सदाचारलाई धारण गर्ने बनाउनु पर्यो, पढौँ पढौँ लाग्ने बनाउनु पर्यो, विद्या आर्जन गर्न कुदौँ कुदौँ लाग्ने हुनु पर्यो, बिहान पनि होइन पढ्नुपर्छ, बेलुका पनि होइन पढ्नुपर्छ, गर्नु यस्तो खालको बनाउने हो नि त सत्सङ्ग भने। यहाँको कक्षाले हजुरलाई केवल भागवतको पण्डित मात्रै बनाउँदैन। सत्सङ्गले त मान्छेलाई सर्वगुण सम्पन्न सर्वाङ्गीण विकास हुन्छ सत्सङ्गबाट। खुला सत्सङ्ग क्या। यहाँ केही पूर्वाग्रह आग्रह छ त हाम्रो? हाम्रो सम्प्रदायमा कसैलाई टिको लगाइदिने चन्दन लगाइदिने कुरो छ? हाम्रो सम्प्रदायमा अब हो यो सबैजना भन्ने पनि छैन। हाम्रो त सबै कुरो बुझ्नु, बुझेपछि राम्रो ओहो यो चाहिँ ठिक लाग्यो है मलाई भनेपछि अनि त्यसपछि केही मन्त्र लिनु मन लाग्यो भने काहीँ गएर ले भयो, सुने भयो, गरे भयो, नभएदेखि चुपचाप लाएर ए राम राम गरे नि भयो, राधेश्याम गरे नि भयो। हाम्रो त केही गर्नु नै छैन। कुरो बुझ्ने, कुरो बुझ्ने, जाग्ने, जाग्ने, आफू पनि जाग्ने, अरूलाई पनि जगाउने, आफू पनि बिउजिने, अरूलाई पनि बिउताउने, त्यही कुरो गरौँ। र हनुमान चालिसा हामीले कति हजारलाई पढाउने भनेको थियौँ, खोइ त्यो कहाँ पुग्यो अभियान, कहाँ कतिजनाको कति भयो त? खोइ 5000 मान्छेलाई हामीले हनुमान चालिसा पढाउने भन्ने लक्ष्य हो। अहिलेसम्म कसो कति भयो अब पछि हिसाब गरौँ ल।
सम्झिया लाएर
अब यो हेरौँ है त, आज अब एकादशीको दिन सत्सङ्ग नि गर्नु पर्यो। अनि ब्रह्माजीले लाई गएर सबै निवेदन गरे। उपलभ्य पुरै वै तद भगवान अब्ज सम्भव नारायण स विश्वात्मा न कस्याध्वरमीयतु। अब ब्रह्माजी र भगवान नारायण त्यो यज्ञमा सहभागी हुनुभएको थिएन। किन उहाँहरूलाई पहिल्यै थाहा थियो दक्ष प्रजापतिको बुद्धि त्यस्तै छ, यहाँ फसिन्छ भनेर पहिल्यै उहाँहरू सहभागी हुनु भएन। ब्रह्माजी र नारायण भगवान चाहिँ त्यहाँ सहभागी हुनुहुन्न थियो। तटस्थ भन्दा नि त्यहाँ जानै भएन नि। अब त्यहाँ गएपछि बर्बाद हुन्छ, भोलि शिवजीको तेजले सबै भस्म खरानी हुन्छ। अब यो दक्ष प्रजापति अलि अहङ्कार, दक्ष प्रजापति भनेको अहङ्कारको प्रतीक त हो नि। दक्ष प्रजापति भनेको अहङ्कार हो, अहङ्कारको गर्दन काटिन्छ। दक्ष प्रजापति भनेको त्यो वेद पनि सबै शास्त्र पनि जाने हुन्छ र पनि दक्ष प्रजापति हुन्छ। झन् म जस्तो जान्ने, म जस्तो सुन्ने भन्न थालेपछि दक्ष प्रजापति भनेको नपढेको मान्छे पनि पढेकै मान्छे हुने हो, सारा चार वेद जानेकै मान्छे हुने हो। त्यत्रो त्यत्रो र बाजपेय एक एक गर्न सक्ने, बृहस्पति सब एक एक गर्न सक्ने त्यस्तो क्षमता भएको मान्छे नै दक्ष प्रजापति हुने हो। त्यो केही न केहीको सोझो सादा मान्छे दक्ष प्रजापति हुनै सक्दैन। उसले शिवजीलाई मलाई नमस्कार गरेन भनेर रिस गर्न सक्छ कहिले? सक्दैन। दक्ष प्रजापति भनेको त्यस्तो हो, अहङ्कार हो। त्यही बोको म्या म्या गर्दैन, त्यो बोको म्या म्या गर्यो भने त्यसको घाँटी काट्दैन, फुलपातीको दिनमा कट्न दिन्छ नि त्यसलाई अष्टमीका दिन। त्यो पनि धेरै म्या म्या गरिरहेको थियो नि त त्यहाँ। म्या म्या गऱ्यो भने गर्दन गयो कि गएन? धेरै म्या, हाम्रो गुरुले त्यही भन्नु, धेरै म्या म्या गर्नु हुँदैन भन्नुहुन्थ्यो। धेरै म्या म्या गर्नु हुँदैन भनेको त्यो धेरै म्या म्या गऱ्यो भने शिवजीलाई गाली गरे, आफ्नो शरीरलाई नि मै हुँ, मलाई प्रणाम नगर्ने, नमस्कार गर्ने हुँ गरेर शिवजीलाई निन्दा गर्न पुग्यो, त्यत्र ब्राह्मणहरूलाई निन्दा गर्न पुग्यो, सारा भएर त अनि गर्दन काट्यो त।
त्यो म म म अहम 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 म मात्रै म मात्रै भन्ने यो पन नै दक्ष प्रजापति हो। यो सबैभित्र छ, घटाउँदै लैजाउँ। म भित्र पनि छ, मैले पनि घटाउँदै लानु पर्यो, सबैभित्र छ यो दक्ष प्रजापति पन सबै। हामी पनि म्याम्या गरिरहेका छौँ। शिवजीको कुन दिन वीरभद्रले हामी चाहिँ उनी मात्रै हुन् भनेर ढुक्क भएर बसेको छौँ, होइन, उनी पनि त पुरा त प्रशंसकै थिए नि, एकचोटि बुद्धि बिग्रिया त हो नि।
दक्ष प्रजापतिको जन्म ब्रह्माजीको औँला बुढी औँलाबाट भएको होइन, अहङ्कारै हो।
प्रजापतिहरू अब सबै मानस मन्दिरबाट कता कताबाट भएका छन्, प्राय ब्रह्माजीका मानस सृष्टि हुन्। ब्रह्माजीका
यो उसमा यो शिव र सती भनेको त सतीको त मृत्यु त हुँदैन, अग्निले पुष्कर गर्न सक्दैन भनेको छ, तर त्यो संसारलाई देखाउनको लागि मात्र होला, लीला मात्र हो।
त्यो एउटा लीला हो। लीला मेरी भनी सुनिकन तरुण यी लोक संसार भनी, भगवान्को लीला गाउन पनि पर्यो नि हामीले। अहिले गाउनलाई चर्की चर्की गाउन मजा आएन
अनि गुरु केही मान्छेहरूले ब्रह्माजीको पूजा गर्ने राम्रो हुँदैन भन्छन् नि, के हो?
हो त। पूजा होइन, ब्रह्माजीको पूजा गर्दा राम्रो हुन्छ। प्राय ब्रह्माजीको रजोगुणी भावनाले अलि असुर ससुर, अलि रजोगुणी तमोगुणी, अब हिरण्यकशिपु रावण सावण, अब यस्तै यस्तैले प्राय ब्रह्माजीको पूजा गर्छन्, उपासना गर्छन्। हामीले चाहिँ अब यज्ञमा चाहिँ उनको अधिकार भावनाले यज्ञमा चाहिँ हामी सबैले उनको पूजा गर्ने हाम्रो चाहिँ अधिकार कर्तव्यै हो त्यो चाहिँ। जस्तो ब्रह्माजीका मन्दिर सन्दिर छैनन् खासै होइन,
श्राप परेको
श्राप परे अब शिवजीसँग न्यु खोजे नि त एकचोटि, शिवजीसँग न्यु खोजेपछि त गइगए क्या जो पनि। भोले बाबासँग हाम्रो पशुपतिसँग त न्यु खोज्नै हुँदैन। पूजा गर्ने, परिक्रमा गर्ने, हर हर महादेव भन्ने, नमस्कार गर्ने, घुम्ने आउने, भोले बाबा भन्ने, शरणमा पर्ने, त्यति मात्रै गर्ने।
दुईजनासँग निउ खोज्नु हुँदैन, त्यो दुईजनासँग कहिले निउ खोज्नु हुँदैन, एउटा मातासँग खोज्नु हुँदैन, एउटा शिवजीसँग खोज्नु हुँदैन, खत्तमै हुन्छ दुईजना।
हजुर हो हो, बर्बाद हुन्छ त। यो शिवस्व खानेको नि त बर्बाद हुन्छ भन्छन्।
तिनवटा कोटसँग न्यु सेतो कोट, कालो कोट र त्यो न्यु कोट नै हुँदैन, पुरानो लागेको।
ल अब कुरो भयो, प्रसङ्ग बाहिर गयौँ हामी। अब पुरा भनेको पहिला, एतद भनेको यो कुरा उपलब्ध भनेको थाहा पाएर, अब यस्तो यस्तो हुन्छ, यो एकै बर्बाद हुन्छ, त्यहाँ जानु हुँदैन भन्ने कुरो पहिल्यै थाहा पाएर भगवान् अब्ज सम्भव भनेको, अब्ज भनेको कमलबाट छ, सम्भव भनेको जन्म जसको, ती भए ब्रह्माजी होइन। अनि त्यसपछि अब त्यसपछि अर्को कहाँ पो अब अर्को नारायणस्थ विश्वात्मा, सारा विश्वको आत्मा भगवान नारायण, सबैको आत्मा भगवान नारायण। नारायणका अंश भए ब्रह्मा, ब्रह्माका अंशहरू भए प्रजापतिहरू, ऋषिहरू, ए मरीचि आदि। अब यिनैबाट यो सृष्टि चल्या त हो नि। सबैको मूलमा भगवान नारायण, नाइटोबाट ब्रह्मा जन्मेका, नाभिबाट। भगवानलाई जन्माउनु कसैसँग बिहे गर्नु पनि पर्दैन, कोही केटी पनि चाहिँदैन, केही एक्लैले आफैले ब्रह्माजीलाई जन्माइदिनु आफैले एक्लैले
अनि गुरु यो नारायणको चाहिँ आयु नहुने, अरू सबैको आयु हुन्छ।
नारायण र शिव
होइन। मुक्ता शिवको नि हुँदैन। अब ब्रह्माजी चाहिँ एउटा पद विशेषमा बस्या हुनाले ब्रह्माजी भगवान्कै स्वरूप भयो नि, उनको नि हुन त हुँदैन, पछि मुक्त भएर जान्छन्, उनको लोकको चाहिँ हुँदैन। अनि अब देवी माताको पनि आयु हुँदैन, गणेशजीको आयु हुँदैन, उहाँहरू त मुक्तात्मा हो नि त, मुक्तात्माहरूको हुँदैन क्या।
एउटा ब्रह्माजीको मात्र हो।
ब्रह्माजीको मात्र, ब्रह्माजीको चाहिँ किन भन्दा त्यो प्रलयका लागि त्यो ब्रह्मलोक पनि सबै प्रलयभित्र पर्ने भएको कारणले गर्दाखेरि ब्रह्माजीको चाहिँ त्यस कारणले हुन्छ, नत्र ब्रह्माजीको पनि हुँदैन। ब्रह्माजी नै मुक्त हुन्छन् पछि, ब्रह्माजी फर्केर यहीँ आउँदैनन्, हामी जस्तो हुन आउँदैन, त्यस्तो हुन्छ। अनि त्यसपछि अब राम भगवानको हुँदैन। अब फेरि एउटै पनि हो, एउटै भए पनि जस्तो कसैलाई रामको लोकमा जाने इच्छा छ भने चाहिँ राम्रो लोक बनाइदिनु परेन, राम रूपमा त्यहाँ बस्नु पनि पऱ्यो नि त। त्यसो साकेत, श्रीराम जय राम गर्ने जति साकेत लोकमा जान्छन्, श्रीकृष्ण गोविन्द राधेश्याम गर्ने राधा राधा गर्ने गोलोक जान्छन्, नारायण गर्ने वैकुण्ठ जान्छन्। अब हामी सबै गर्छौँ, हामी सबै लोकमा घुम्न जानुपर्छ। हामी सबै श्रीराम जय राम नि गर्छौँ, श्रीकृष्ण गोविन्द नि गर्छौँ, राधे राधे नि गर्छौँ। हामी अब गोलोकमा हाम्रो नित्य नित्य हाम्रो घर चाहिँ गोलोकमा बनाउनु पर्छ, सबैले चाचारा जग्गाले यहाँ बनाउनु पर्छ। घुम्न गर्नका लागि हामीलाई केही फरक पर्दैन, हामी सबै लोकमा आनन्दसँग जान मिल्छ हामीलाई। ए यसले त धेरै ओम नमः शिवाय जप्या थियो पशुपतिमा बसेर भनेर हामीलाई भोले बाबाका नन्दीहरूले पनि बाटो छेर्दैनन्।
अब भगवान् नारायणको दूतमा जय र विजय बसेका छन्, जय र विजय यिनीहरूले त कथा मेरो भन्दा भन्दा राम्रो धेरै कथा गरेका छन् यिनीहरूले मेरो भनेर उनीहरूले पनि छोडिदिन्छन् हामीलाई। अनि हजुरको हामीलाई जताततै भिसा लागिहाल्छ। अब यसरी यो कुरो थाहा पाएर गएनन् ब्रह्मा विष्णु महेशो, नारायण विश्वात्मा हुनुभयो। न कस्य अधरम इयतु, कस्य भनेको दक्ष प्रजापतिको यज्ञमा ब्रह्मा र विष्णु चाहिँ न इयतु न जगमतु जानु भएन। किन भन्दा उहाँहरूलाई पहिल्यै थाहा छ जुन यज्ञमा रुद्र भगवान हुँदैनन् त्यहाँ नारायण र ब्रह्मा पनि हुँदैनन् भन्ने कुरो, त्यो कुरो जान्नुपर्छ संसारले भनेर पनि उहाँहरू आउनु भएन। जहाँ शिव छैनन् त्यहाँ हामी पनि आउँदैन, जहाँ शिवजीको स्थापना छैन त्यहाँ हामी पनि जाँदैनौँ भनेर भन्ने बुझ्या हुनाले हामी जानु हुँदैन भनेर उहाँहरू जानुभयो, ब्रह्माजी र शिवजी के अरे विष्णु भगवान्। ल अब उपलभ्य पुरै वै तद् भगवान् अब्ज सम्भवः नारायण स विश्वात्मा न पश्याध्वरमीयतु तदा कर्ण्य विभु प्राह तेजीयसि कृतागसि क्षेमाय तत्र सा भूया न प्रायेण बुभूष। अब विभु भनेको भगवान ब्रह्माजीले प्राह भनेको भन्नुभयो, तर आएको सबै कुरो सुनेर ओहो यो हुनु नहुने कुरो भएछ, त्यहाँ यत्रो यत्रो घटना घटेछ भन्ने यो सबै कुरो सुनेर भन्नुभयो कृतागसी तेजीयसी। अब हेर्नु, यदि तेजीयसी अति तेजस्वी, अति समर्थ, अति प्रभु, अति चाहिँ शक्तिशाली यस्ता पुरुषहरूले अपराध गरे भने पनि, अपराधै गरे ल, अपराधै गरे भने पनि अनि त्यो अपराधलाई लिएर बुबुसताम भनेको त्यो अपराध गल्ती गरे भनेर त्यसलाई विषय बनाएर, आजकल इस्यु बनाएर भन्छन् नि, त्यसलाई इस्यु बनाएर त्यसलाई विषय बनाएर आफ्नो दुनु सोझ्याउन चाहने। देख्यौ मैले भनेको थिइनँ, त्यो भित्र एउटा पहिल्यैदेखि खराब छ भन्ने मैले पहिल्यै भनेको थिइनँ तिमीहरूलाई भनेर यसरी उचाल पचाल सानो गल्ती देख्यो भने गर्न चाहने मान्छे हुन्छ कि हुँदैन संसारमा? त्यस्ता धेरै हुन्छन्। हो, त्यस्तो चाहिँ खराब मान्छेहरूले त्यसलाई चाहिँ आफ्नो फाइदाका लागि प्रयोग गर्न खोज्छन्। जस्तो उदाहरणका लागि मान्नु रवि लामिछाने फस्यो, त्यसबाट फाइदा लिनका लागि धेरै मान्छे लागि परेका छैनन्। ए 84 अब त्यो होइन, हामी हो, म हो, मेरो मिसन हो भन्ने हरेक छैन नि। त्यस्तै संसारमा यो जीवात्माहरूको यस्तो इच्छा हुन्छ, एउटालाई चाहिँ खसालिदिन पाए हुन्थ्यो, लडाइदिन पाए हुन्थ्यो, चिप्लाइदिन पाए हुन्थ्यो र म माथि जान पाए हुन्थ्यो, यो इच्छा हुन्छ, यो जीवमा यो इच्छा हुन्छ। त्यही भएर साथी साथी बिचमा कहिलेकाहीँ कडा प्रतिस्पर्धा हुन्छ। प्रतिस्पर्धा पनि कस्तो भन्दा अब राम्रो चाहिँ प्रेम भावपूर्ण प्रतिस्पर्धा हुँदाखेरि चाहिँ त्यो निकै प्रशंसनीय मानिन्छ, द्वेष भावपूर्ण प्रतिस्पर्धा चाहिँ फेरि निकै खतरनाक मानिन्छ। त्यसले चाहिँ पुरै दुश्मनी पैदा गर्छ, त्यसले हिंसा जन्माउँछ। त्यसैबाट यता यता हात हतियार बनेका यस्तै यस्तै चिजबाट सृष्टि भएको त हो कुरो, त्यसरी बन्या हो, दुश्मन त्यसरी तयार हुन्छ। अब त्यो चाहने इच्छा चाहने वाला मान्छे, त्यसरी फाइदा लिन चाहने मान्छेको प्राय गरेर क्षमाय कल्याण तत्र भनेको त्यसमा कल्याण नभुयात भनेको त्यसको कल्याण देखिँदैन, त्यसको इच्छा सा इच्छा नभुयात भनेको पुरा भएको प्राय देखिँदैन। जस्तो भगवान् शङ्करले गल्ती नै गर्नुभयो भने कसले गरेर औँलो ठडाउने त? अब उदाहरणको लागि मानव कहिलेकाहीँ रिसको झोकमा भोले बाबाले लु भाङ खाइदिनु भयो होला, कसले गरेर ए तिमीले यसरी भाङ खाने, वेदको चाहिँ अपमान गर्ने, कुन बाटोमा हिँडेको तिमी भनेर शिवजीसँग भनेर यसरी भन्ने आँट कसले गर्ने त? अब ल यमराजले गर्ने, यमराज त लग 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 कालले गर्ने, चित्रगुप्तले गर्ने, ती त यसरी हेर्न नि सक्दैन।
अब हाम्रा त्यस्तै, हामी त्यस्तै हुन्छ कहिलेकाहीँ, ए शिवजीले नै खान्छ नि खानुहुन्छ भनेर मान्छे मस्त दन्काइरहेको। त्यसरी बुझ्ने धेरै हुन्छन् नि, त्यसरी बुझ्ने धेरै हुन्छन्। तर त्यो जो दोष हेरेर त्यो दोषलाई देखाएर अनि आफू चाहिँ अलिकति अब म चाहिँ हो भनेर यसरी चिनिन चाहने मान्छेको कल्याण प्राय जस्तो देखिँदैन, हुँदैन। के अति समर्थ मान्छेले जे गरे नि हुन्छ क्या। भगवान् श्रीकृष्णले 16,000 मात्रै होइन 1 लाखै बे गरे नि कसले के गर्ने? अब बेल लाग्छ त त्यहाँ, यमराजले गरेर लौ त्यो प्रभु के गर्ने भनेर भन्न सक्छ नि त, सकेन, सक्दैन।
त्यो के कारणले गरेको, जगत कल्याणको लागि गरेको भयो।
त्यो सारा जगत भगवान्को लीला व्यर्थ बेकारको केही नै हुँदैन। त्यो त हाम्रो बुद्धिमा गोबर भरिया हुनाले गर्दाखेरि नबुझेर त्यो मान्छेले त्यो त देख्ने हो, गोबर गणेशहरूले
हो, प्रेमानन्द र ऊ त्यो अद्वैताले देख्नु पऱ्यो।
हो। त्यस कारणले उहाँहरूबाट कहिल्यै पनि त्यस्तो किसिमको अकल्याण नै हो। भगवान्बाट त कहिले असत्य त्यहाँ छँदै छैन। असत्य नभएको ठाउँमा असत्य हुन्छ, जन्मिन्छ केही? सच्चिदानन्द रूपाय हो ऊ त। त्यस कारणले भगवान्को लीलामा दोष देख्नु भनेको त्यो हाम्रो अज्ञान हो है, भगवान्को कुरा कमजोरी होइन, हाम्रो अज्ञान, हामीले बुझ्न नसक्नु हाम्रो कल्याण हो, हाम्रो दुर्भाग्य हो। बुझ्नु पर्यो नि के हो 16,108 भने, सबै कुरो बुझ्नु पर्यो। के हो तृणावर्तको वध गरे, के हो कंसको वध गरे, त्यो अघासुर भन्नेको वध गरे अर्थ के हो, अर्जुन भने के हो, भीष्म भने के हो, दुर्योधन भने के हो, सबको अर्थ छैनन्, सबको दार्शनिक अर्थ छ। यो बुझ्नतिर लाग्नु पर्यो, खोज अनुसन्धान गर्ने, किताब ल्याउने, पढ्ने, एकछिन भयो भने समय सदुपयोग गर्ने, पढ्न मात्रै मन लागेन भने राधे राधे भन्ने बस्ने, हातमा जबको माला लिने, जब गर्ने, बरु केही न केही गरिरहने क्या, केही न केही गरिरहने, राम्रो कुरामा मती लगाइरहने गऱ्यो भनेदेखि त्यो मान्छेको कल्याण हुन्छ। ल, त्यसले कुरो बुझ्छ, त्यसले कृष्ण पनि चिन्छ, राम पनि चिन्छ, फेरि एउटालाई चिनेपछि सबै चिन्छ। अब त्यो उहाँहरू जानु भएन, त्यो सुनेर अब यसरी यो अर्थ अलि मार्मिकै छ। तदा कर्ण विभु प्राह तेजीयसी कृतागसी क्षमाय तत्र सा भूयात्म प्रायण बुभु। हो, अब बुभु सता भनेको अपराधम कर्तुम इच्छता, अपराध गर्ने इच्छा गर्ने भएको, सा भनेको त्यसको त्यो बुभुसा, त्यो इच्छा कल्याणका लागि नभुयात भनेको हुँदैन, कल्याणका लागि हुँदैन। त्यस कारणले कोही मान्छे अपराध गरेको ओरेको केही त्यस्तो देखियो भने पनि ठुला ठुला राजाहरूले अब एउटा दुइटा मृग माऱ्यो भने उनीहरूलाई केही पनि छुँदैन त्यस्तो। कृतागसा तिमीहरूले अपराध चाहिँ गरेकै हौ है। किन त भन्दा कृतकिल्बिषा ए युयम जो तिमीहरू बर्हिस भनेको यज्ञको, बर्हि शब्दको अर्थ यज्ञ पनि हो, बर्हि बर्हिस बर्हिस रुचल्छ, बर्हि शब्द हो। बर्हिस भनेको यज्ञको, भाग भाजम भनेको भागको अधिकारी, यज्ञको भागको अधिकारी भएका, यज्ञको भाग अवश्य दिनै पर्ने अधिकारी भएका, भवम भनेको शिवजीलाई तिमीहरूले परादु भनेको के गर्यौ भन्दा अपमान गर्यौ, दिएनौ, भाग दिएनौ, तिरस्कार गर्यौ, परादु भनेको तिरस्कार गर्यौ। अब तिमीहरूको एउटै बाटो छ, परिशुद्ध चेतसा भनेको निर्मल चित्तद्वारा, परिशुद्धम चेतः यस्य तेन यस्य तेन, शुद्ध हृदय बनाएर, र अशुद्ध भयो भने भोलि बाबालाई खुसी बनाउन सकिँदैन। जतिसुकै फुल चढाए नि, जतिसुकै बेलपत्र चढाए पनि, जतिसुकै मन्दिर घुमे पनि शिव प्रभु कोसँग खुसी हुन्छन् भन्दा जो जसको भित्र निष्कपटता छ त्योसँग भगवान खुसी हुन्छ। निष्कपटता बनाउने, हृदयमा निश्चलता बनाउने, निर्मलता बनाउने, निर्मलता बनाउनलाई राम राम गर्ने, राम राम नगरी निर्मल हुँदैन, मनको मैलो सफा हुँदैन। अब यसरी भागभाजम परादु होइन देनौ, अब परिशुद्ध चित्तद्वारा क्षिप्र प्रसादम भनेको चाँडै खुसी हुने स्वभाव भएका, क्षिप्र भनेको तुरुन्तै, प्रसादम भनेको खुसी हुने, छिट्टै खुसी हुने स्वभाव भएका। जस्तो एक थरी मान्छे हुन्छ नि, रिसायो भने फकाउन वर्षौँ वर्ष लाग्दा पनि फकिँदैन। कुरो बुझ्नु भने एक थरी स्वभाव त्यस्तो हुन्छ। एक थरी स्वभाव जतिसुकै अपराध गल्ती गरे भए पनि फेरि एउटा यसो सम्मुख भएर प्रस्तुत हुने बित्तिकै यतिकै फेरि बिर्सेर फेरि जस्ता तस्तै भइजाने, यस्तो स्वभाव भगवान्का भक्तमा यो स्वभाव हुन्छ। सर्पहरूमा यो हुँदैन, उनीहरू लामो समयसम्म राखिरहन्छन् मनमा। एउटा गल्ती त्रुटि काहीँ केही भएको ओरेको छ भने, रिस कसैसँग छ भने त्यो राखिरहन्छन्, बोकिरहन्छन् तिनीहरू। त्यही भएर धेरै रिसालु हुन्छन् नि, रिसालु हुन्छन्, त्यस कारणले विषालु हुन्छन्। अब रिस बोकी नरहने, झगडा को को कसो कसो को कोसँग परेको छ बोलिहाल्ने, केही समयपछि जस्ता तस्तै जस्तो भएर बोल्न सुरु गरिहाल्ने, मनमा उकुस मुकुस बनाएर केही पनि नराख्दाखेरि मान्छे फ्रेस हुन्छ। हाम्रो भोले बाबाको स्वभाव यो सिक्नु पर्यो। एउटा कुरो चाहिँ, यति कुरो चाहिँ सिक्ने भोले बाबाबाट लिनै पर्ने गुण हो यो क्षिप्र प्रसाद। कसैले मानौ मलाई ढुङ्गोले हानेर टाउकै फुटाइदिएको थियो, अब टाउको घाउ विषय हो मेरो, टाउको घाउ विषय अब हुँदैन त, त्यस्तो हुन्छ नि मान्छे। अब त्यही आन्दोलनको बेलामा पहिला त्यो आर्मी र पुलिसको कत्रो लडान्त भिडन्त गरेपछि अब त्यहाँ आँल मारेर हिँडेनन् तिनीहरू, यो समायोजन भएर। त्यस्तो भयो भने पनि अब केही दिनपछि त्यो घाउ निको भएर म फेरि स्वस्थ भइसकेपछि अनि त्यसपछि आफै बोल्न जाने क्या, हजुर के छ हजुरको खबर, मलाई त बिर्सिनु भयो क्यारे, फोन सोन नि गर्नुहुन्न, माया मार्नुभयो क्यारे भन्न आफै जाने। त्यो हजुर त्यति त त्यति नगरिकन त कसरी भक्त भइन्छ।
कामै नगर्ने आफूले।
यदि सक्ने हुनु पर्यो है, हामी भागवत पढ्ने जति सक्ने हौँ। अरू केही सामान्य भनाभनको विषय छ भने त केही कुरै भएन। गौतम बुद्धले चाहिँ कस्तो मजाले एउटा चेलोलाई कस्तो मजा त्यो चाहिँ गरेको छ। अनि एउटा दुष्टको गाउँ रहेछ क्या, एउटा दुष्टको गाउँ रहेछ, तपाईँ त्यो गाउँमा नजानु भनेको, म त्यो गाउँमा गइनँ भनेदेखि त्यो गाउँको कसरी उद्धार गर्ने, कसरी ज्ञान दिने, कसरी कल्याण गर्ने त तिनीहरूको मैले। होइन प्रभु नजानु भनेको। अनि त हजुरलाई कुट्यो भने के गर्नुहुन्छ? कुट्यो भनेदेखि सहन्छु। अनि गाली गरे भने नि भनेको, गाली गरे भने कमसेकम गाली गरे कुट्न त कुटेनन् नि भनेर चित्त बुझाउँछु रे क्या। गाली मात्रै गरेर छोडिदियो भने के भनेर चित्त बुझाउने रे भने कमसेकम कुट्न त कुटेनन्, गाली मात्रै गरे कति दयालु रहेछन् भन्न ठान्छु रे क्या। अनि केही कथमले हजुरलाई कुट्यो भने नि, कुट्यो भने पनि कमसेकम त्यसरी घाउ चोट हुने गरी त कुटेनन्, थोरै कुटे भनेर चित्त बुझाउँछु रे क्या गौतम बुद्धले भने। अनि कथम कदाचित घाउ चोटै लगायो भने नि भनेको, घाउ चोट लगायो भने कमसेकम हात गोडा त भाँच्दैनन्, कति दयालु रहेछन् तिनीहरू भन् ठान्छु। अनि कथम कदाचित हात गोडै भाँच्दै भने नि भनेको, हात गोडा भाँच्दै भने कमसेकम मार्न त मारेनन् भनेर चित्त बुझाउने छु म। चेलाहरूसँग त्यस्तो गरेर त्यस्तो दयालु हुन्छन् ज्ञानीहरू। ज्ञान दिन जानु परेन। अब ज्ञान नपाएपछि मान्छे असुर राक्षस जस्ता हुँदैनन् सबै। अहिले हामीले एकादशी कथा ठाउँ ठाउँमा नगर्ने हो भने, कृष्ण चरित्र राम चरित्र गाउँ गाउँमा गएर गान नगर्ने हो भने, कथा कीर्तन सत्सङ्ग नगराउने हो भने सबै मान्छे असुर जस्ता हुँदैनन्। ती भात खाए पनि सबै घाँस खाए जस्ता हुन्छ। त्यस कारणले भगवानको भक्ति जागेन हृदयमा भनेदेखि त्यसलाई भात खाने अधिकारै छैन। त्यसले घाँस खायो हुन्छ, भुसा खायो नि हुन्छ। त्यस्तो भनेको छ क्या यहाँ। अब हेर्नु, यी क्षिप्र प्रसादम भनेको यो गुण चाहिँ हामी सबैले धारण सकेकाले धारण गरौँ, नसकिने त कुरो भएन। सक्नेले अब व्यवहार आएपछि बिर्सिहाल्छ, रिस उठिहाल्छ, झनक्क भइहाल्छ। तर बिर्सिने नराम्रो, सबैसँग हिसाब किताब क्लियर बनाएर मर्ने बेलामा कोही दुश्मन पनि छैन, सब मित्रै मित्र, सबै सूर्योदय सूर्योदय मात्रै हुन् भन्ने भावना आउनका लागि चाहिँ हामीले क्षमा भनेको त्यही हो।
है। यो गुणलाई धारण गर्ने प्रयास गरौँ। शिवजीको गुण हामीलाई हतपति धारण गर्न सक्दा हामी शिव भइहाल्यौँ। क्षिप्र प्रसादम। यसै गरी एक एक गरेर रामायणका गुणहरू सिकेर ओहो यो गुण मेरो जीवनमा, यो गुण मेरो, हामीलाई लोभ नलाग्ने गुण त एउटा नै हुँदैन। त्यही भएर गुणै गुणको सागर भने भगवान्लाई। भागवतको प्रत्येक भगवान्को विशेषण एक एक गरेर केलाएर पढ्नु त त्यसो ओहो यस्तो बानी यो गुण ममा नै भएदेखि, ममा नै भएदेखि भन्ने आउँछ। त्यही भएर भगवान्का गुण सुन्नुपर्छ अनि आफ्नो गुण चरित्र बन्छ। अब हेर्नु है त, यहाँ क्षिप्र छिटै खुसी हुने स्वभावका छन् हाम्रो भोले बाबाजी। अब तिमीहरूले गएर प्रगृहित अङ्ग्री पद्म भनेको उनको चरण रूपी कमललाई झ्याप्पै समात, झ्याप्पै प्रगृहित, गृहित मात्र होइन प्रगृहित, झ्याप्पै अठ्याओ दुईटा पाउ र हे प्रभु हे भोलेनाथ अब हामी हजुरको शरणमा आयौँ भन। त्यति गर्ने बित्तिकै फेरि भोले बाबामा मुस्कान आउँछ, तिमीहरूप्रति दया आइहाल्छ, करुणा आइहाल्छ, उहाँ कसरी खुसी हुनुहुन्छ भन्ने कुरो मलाई थाहा छ भनेर ब्रह्माजीले भन्नुभयो। त्यति गरे पुग्ने ल हेर्नु त भगवान्को कस्तो दयालु। त्यत्रो श्रीमतीले अहिले प्राण वियोग त्याग गर्नु परेको छ, त्यत्रो यज्ञ त त्यत्रो अपमान बेइज्जती, त्यत्रा सारा गणहरूलाई पनि दुःख कष्ट पीडा कति हो कति हो मिलो। अब हामी भइरहेको भएदेखि ए त्यसलाई माफी खुकुरी तयार गरेर राख्छौँ हामी भए। भोले बाबा ल हेर्नु, यसै भोले बाबा हुन पाइन्छ? हामी भए बाँकी ढुङ्गै ढुङ्गोले चाहिँ भयो नि हान्छौँ हामी। मेरो त्यस्तो प्राण प्यारी मलाई पकाएर खान दिने, मलाई रोटी पकाएर खुवाउने, मलाई अचार सब्जी बनाएर खुवाउने, मेरो लुगामा आइरन गरिदिने, त्यस्तै श्रीमतीलाई तैँले त्यस्तो गरी मर्न बाध्य झुन्डिन बाध्य बनाइस् भनेर त्यसको गर्दन हामी बाँकी राख्छौँ। तर भोले बाबा भने त्यस्तो देवता हेर्नु त, खुसी हुनुहुन्छ जाने बित्तिकै। अब आउँदैछ प्रसङ्ग हेर्नु। अब यसरी झ्याप्पै चरण पक्रिया है केटा हो भनेर ब्रह्माजीले प्रगृहित अङ्ग्री पद्मम पादौ प्रगृह्य प्रगृह्य प्रसादयध्वम भनेको खुसी बनाओ, खुसी बनाओ। ए तिमी युयम छ नि, युयम प्रसादयध्वम भयो, तिमीहरूले गएर खुसी बनाओ, अरू उपाय छैन अब तिमीहरूको। शिवजीले नचाहिकन म त्यो दक्ष प्रजापतिलाई केही गर्न सक्दिनँ, मबाट जन्मिया भयो नि त्यसलाई मैले केही गर्न सक्दिनँ, शिवजीको अगाडि यसले ठुलो अपराध गरेको छ भनेर ब्रह्माजीले पठाइदिए। अनि पठाएपछि आशा साना जीवित मध्वरस्य लोक सपाल कुपितेन यस्मिन् तमासुदेवं प्रियया विहीनम क्षमापयध्वं हृदि विद्धं दुरुक्तै। यदि भन्नुभयो ब्रह्माजीले, अब हेर केटा हो, अध्वरस्य भनेको यो यज्ञको, जीवितम भनेको जीवन्तता, यज्ञको जीवन्तता भनेको के? फेरि सुचारू गर्ने, रोकिएको यज्ञलाई फेरि सुचारू गरेर फेरि सम्पन्नतातर्फ लैजाने, सफलतातर्फ लैजाने तिमीहरूलाई इच्छा छ भने आशा साना भनेको त्यही हो। यदि तिमीहरू त्यस्तो चाहन्छौ भने सपालह लोकह भनेको हेर तिमीहरूले शिवजीले चिनेकै छैनौ। यस्मिन कुपितेन भनेको शिवजी रिसाइसकेपछि त लोकपाल सहित सारा संसार एकछिनमा खरानी हुन्छ। तिमीहरूले खोइ शिव चिनेका, शिवजी चिनेका छैनौ। हेर देवताहरू हो, सारा लोकपाल सहित यस्य कुपि जस यस्मिन कुपितेन भनेको शिवजीमा क्रोध आइसकेपछि त्यो क्रोधले त संसारलाई एकैछिनमा खरानी बनाइदिन्छ, ध्वस्त बनाइदिन्छ। त्यस्तो शिवजी यदि तिमीहरू अब कल्याण चाहन्छौ, यज्ञको पुनः सम्पन्नता चाहन्छौ भनेदेखि तम भनेको तिनलाई, तम देवम तिनलाई यतिखेर बिचरा दुरुक्त भनेको त दक्ष प्रजापतिको खराब वचनले हृदय विदीर्ण भएको छ, मन दुख्या छ, असह्य पीडा भएको छ मनभित्र। दुरुक्त भनेको दक्ष प्रजापतिको त्यो दुरुक्त दुर्वचनले हृदय भनेको हृदयमा विद्धम भनेको छेडेको, हृदय नै छेडेको, हृदयले छेड्छ, अरू केहीले हृदय छेड्छ, वचनले छेड्छ। त्यही भएर वचनलाई काबुमा राख्नुपर्छ भनेको कुरो। एकचोटि वचन बिग्रेपछि सबै कुरो बिग्रिने सम्भावना, गडबड हुने कुरो धेरै आउँछ। एकचोटि वचन बिग्रेपछि गडबडी हुन्छ, वचनमा गडबडी ल्याउनु हुँदैन, गम्भीर भएर सोचेर बोल्ने। त्यस्तो सोचेर बोल्ने मान्छेको पछाडि लक्ष्मीजी पनि पछि पछि आउँछ।
तँलाई अप्ठ्यारो परेको ठाउँमा म छु नि केटो, चिन्ता नगर भन्दै भन्दै पछि पछि आउँछ। लक्ष्मीजीले पिछा गर्छिन् त्यस्तो मान्छेको, हामी पछि पछि लाग्नु पर्दैन, विचार गरेर पाइलो टेक्ने। अनि अब हेर्नु, एउटा त त्यो कुराले हृदय व्यथित भएको छ, अर्को प्रियया विहीनम, सतीदेवीको वियोगले, आफ्नो प्रिया सतीदेवी, सतीदेवी जस्तो पत्नीसँगको वियोग भने त लटर पटर कुरो छ र, त्यस्तो प्रियया विहीनम हुनुभएको तम देवम, त्यस्तो देवतालाई आशु भनेको उनले चाँडै क्षमा भएदम, तिमीहरूलाई क्षमा दिनेछन्, क्षमा गर्नेछन्। क्षमा माग पहिला तिमीहरू गर, क्षमा माग अनि मात्रै तिमीहरूको कल्याण हुन्छ भनेर यसरी पठाइदिनु भयो ब्रह्माजीले है। अब अर्को हेर्नु, कुरो बुझ्या हो त, क्षमा पयदमको क्षमा याचना गर, हामीलाई क्षमा गरिदिनुहोस्, माफ गरिदिनुहोस् भन्नुभन्दा ठुलो ट्राफिकले त सरी सर आज एकचोटि भनौँ भनेदेखि त्यसले त्यो हजारको बिल काट्दैन, कान समातेर सर अबदेखि सरी भन्नु कहिलेकाहीँ हिँड्यो भनेदेखि त्यसले चिट काट्दैन। त्यो क्षमा भने त्यस्तो चिज हो।
गुरु कुनै कुनै बेला मजबुरीले पनि गरिन्छ, कुनै कुनै होइन, मजबुरीले गरेको पाप लाग्छ।
पाप त लाग्छ, तर अब त्यसमा प्रायश्चित्त गर्नु पर्यो। मैले यसरी अन्जानमा गरेछु भनेर प्रायश्चित्त गर्नु पर्यो, प्रायश्चित्त गर्नु पर्यो। त्यही भएर प्रायश्चित्त गोदान गरे गरे गर्छौँ नि हामी, जे गर्नु पर्यो भने प्रायश्चित्त गोदान, पूर्णपात्र गर्नु पर्यो प्रायश्चित्त गोदान, सिधा गर्नु पर्यो प्रायश्चित्त गोदान, एकै पूजा लाउनु पर्यो प्रायश्चित्त गोदान गरिरहनु पर्यो। अब यता हेर्नु, अर्को कुरो आयो, नाहम न यज्ञो न च यूयमन्ये ए देह भाजो मुनय सतत्वम। हेर, आत्मतन्त्र सेलाई भोलि बाबा आत्मतन्त्र, आत्मतन्त्र भनेर थाहा छ नि सबैलाई। आत्मतन्त्र भनेको आफ्नै अधीनमा, कोही कसैको अधीनतै छैन, स्वतन्त्र क्या, स्वतन्त्र। स्वतन्त्र भने शिवजी मात्रै हो, स्वतन्त्र भने राम मात्रै हो, गोविन्द मात्रै हो। अब गोविन्दको भजन गर्ने मान्छे स्वतन्त्र हुन्छ, शिवजीको भजन भक्ति गर्ने मान्छे स्वतन्त्र हुन्छ, नत्र स्वतन्त्र हुन्छ परा बाँधिन्छ, जकडिन्छ पुरै, त्यो जन्जिरले जकडे जस्तो जकडिन्छ। अब हेर्नु यहाँ आत्मतन्त्रस्य यस्य भनेको आत्मतन्त्र स्वतन्त्र भएका शिवजीको बल र वीर्यको विषयमा, बल र वीर्य कति छ, यसको प्रमाण भनेको मापन यो कति छ भन्ने कुरा, प्रमाण भनेको इयत्ता क्या। एउटा चाहिँ तत्त्व, शिवजीको तत्त्व, यहाँ तत्त्व भन्ने छ, तत्त्वको विषयमा र बल र वीर्य सामर्थ्य कति छ भन्ने कुरोको विषयमा कसैले पनि बताउन सक्दैन। अहम भनेको म पनि सक्दिनँ। यज्ञ भनेको यहाँ यज्ञ शब्दले कला लिनु पर्यो भने यज्ञ भनेको यहाँ होइन इन्द्र, इन्द्र अहम, अहम भनेको म ब्रह्माले पनि सक्दिनँ, यज्ञ भनेको इन्द्रले पनि सक्दैनन्, युयम भनेको तिमीहरू त भुरे भारे केटाकेटी भयो, तिमीहरूले पनि सक्दैनौ केटा हो भन्नुभयो देवताहरूलाई। अन्य अरू जो जे जति छन् तिनीहरूले पनि सक्दैनन्, शरीरधारी मुनिहरू जे जति छन् तिनीहरूले पनि सक्दैनन्। त्यस्तो शिवजीको महिमा बताउन कसैले पनि सक्दैन। बल र वीर्यको सामर्थ्य कति छ भन्ने कुरो त म कसैलाई पनि थाहा छैन। त्यस्तो शिवजी छ, तिमीहरू न्यु हो नि, कसले उपाय बताइदिन्छ अब तिमीहरूलाई, जा हट भन्दैन भयो। सम्झिँदा नि रिस उठेर आउँछ भन्छ नि कहिलेकाहीँ मान्छे, सक्दिनँ म जा भन्ने, अनि फेरि उनीहरूले होइन होइन हामीलाई त्यस्तो नगर्नु न हजुर भनेर जानु पऱ्यो नि। कहाँ विदिश्य के कसले कुन उपायमा कसले बताउँछ तिमीहरूलाई उपाय, यो उपाय नलाग्ने कुरो यस्तो यो अपराध गर्ने तिमीहरू भनेर भन्नुभयो ब्रह्माजीले। अब सइत्थमादिश्य सुरा न जस्तै समन्वित पितृभिः सप्रदेशै ययौ स्वधिष्ण्यान् निलयं पुराद्विषा कैलास मद्रे प्रवरम। दया लाग्यो भित्र ब्रह्माजीलाई दया लागेर आफै जानु पर्यो कैलाश पर्वत भन्नु लाग्यो। यसरी सुरान भनेको देवताहरूलाई, अझ भने ब्रह्माजीले आदिश्य भनेको आदेश गरेर, आदेश दिएर अब पितृहरूलाई साथमा लिएर सब प्रदेश भनेको प्रजापतिहरूलाई समन्वित भएर साथ लिएर स्वधिष्ण्यात भनेको आफ्नो ब्रह्मलोकबाट, आफ्नो लोकबाट, निलयम पुरद्विसह भनेको शिवजीको लोक कैलाश, स्वधिष्ण्या भनेको छ होइन। यो चाहिँ के भने त भन्दा सबैलाई बताएर प्रजापतिहरूले सहित पितृ अब आफ्नो लोकबाट पुरद्विसह भनेको त्रिपुरान्तक प्रभु भनेको शिवजीको, पुरद्विसह भनेको शिवजीको, शिवजीको निल प्रभु भनेको शिवजीको, कैलाशम भनेको कैलाश पर्वतमा, कैलाश अद्रि प्रवर भनेको श्रेष्ठ कैलाश पर्वतमा, श्रेष्ठ अद्रि पर्वतहरूमा श्रेष्ठ कैलाश पर्वततिर अत्यन्त प्रिय निलय भनेको वास, प्रियम वासस्थान, प्रियम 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 निलयम, निलयम भनेको वासस्थान है, निलय भनेको वासस्थानमा ययो भनेको जानुभयो, ब्रह्माजी पनि ब्रह्माजी जानुभयो शिवजीको लोकमा आफै गइदिनु भयो कि, नत्र अब कसरी सम्झाइ बुझाइ गरेर शिवजीलाई खुसी बनाउनु, देवताहरू मात्रै गएर होला जस्तो लागेन, आफै जानुभयो। हेर्नु अब कस्तो थियो कैलाश पर्वत भन्दा हेर्नु, जम्मा रोक्नु हुँदैन। जन्मौषधि तपो मन्त्रा योग सिद्धेन नरेतरै जुष्टम किन्नर गन्धर्वैरप्सरोभिर्वृतम। जन्मले नै सिद्ध, एकदम श्रेष्ठ कुलमा, सिद्ध कुलमा जन्मिएको। हेर्नु शिवजीको लोकमा जानलाई सिद्ध कुलमा, श्रेष्ठ कुलमा जन्म, हाम्रो कुल घरानै बिग्रिसक्यो सबैका। जन्म कुल राम्रो हुनुपर्छ। औषधि भनेको औषधि भनेको औषधि नै भए, औषधिको प्रयोगले, तपस्याले, मन्त्रको प्रयोगले, योगले सिद्धि चाहिँ सिद्ध भएका नरे तरै भनेको छ होइन। अब नरे तरै भनेको देवै, देवताहरू, नर भनेको मान्छे, त्यहाँभन्दा इतर भनेको देवता, नरे तरै भनेको देवताहरूद्वारा, जुष्टम भनेको सेवा गरिएको, सेवे सुशोभित, किन्नर गन्धर्व अप्सराहरूले वृतम भनेको घेरा हालिएको, त्यस्तो किसिमको कैलाश पर्वत छ। कैलाश पर्वत देख्नुभयो ब्रह्माजीले, यस्तो कैलाश देख्नुभयो। ए किन्नरहरू छन्, गन्धर्वहरू छन्, अप्सराहरू पुरै ए घुम्नका लागि आएका छन्, यता बगैँचा उतातिर सबै घुमघाम गरेका छन्, यस्तो किसिमको छ। हेर्नु जन्मौषधि, अब यसको अर्थ लाग्यो जन्मौषधि इत्यादि, अब यो भयो। त्यसपछि अर्को हेर्नु, नाना मणिमय भनेको अनेक प्रकारका मणिहरूले बनेको, श्रृङ्गै भनेको अग्लो अग्लो शिखर, नाना धातु विचित्रित भनेको अनेक प्रकारका धातुहरूले चाहिँ दिव्य देखिएको, विचित्र चित्रित भएको, युक्त भएको, नाना द्रुमलता गुल्माश्च यसु भनेको अनेक प्रकारका द्रुम भनेको वृक्ष, लता भनेको त्यो झाडीहरू, झ्याङहरू, गुल्म भनेको झ्याङ, झाडीहरू, लताहरू छन् जहाँ। नाना मृगगणा अनेक प्रकारका मृगका समूहहरूले घेरा हालेको, घेरिएको यस्तो कैलाश पर्वतलाई देख्नुभयो ब्रह्माजीले। यस्तो कैलाश पर्वत देख्नुभयो। नाना मल प्रस्रवणैर नाना कन्दर सानुभिः रमणं विहरन्तीनां रमणै सिद्धयोषितां। नाना भनेको अनेक प्रकारका अमल प्रस्रवण निर्मल झरनाहरू, प्रस्रवण भनेको झरना है, अनेक धेरै निर्मल झरनाले युक्त भएको। नाना कन्दर सानुभि, नाना भनेको धेरै, कन्दर भनेको गुफा, सानुभि भनेको शिखर, शिखरहरूले युक्त भएको, सानो भनेको शिखर है, टाकुरा क्या टाकुरा। अनि त्यसपछि रमणम विहरन, रमणै भनेको आफ्ना चाहिँ पतिहरूका साथ, सिद्ध योषितम सिद्धका स्त्रीहरूले विहरन्तिना भनेको विहार गरिरहेका, रमण गरिरहेका, विहार गर्ने भएको सिद्धका पत्नीहरूको लागि अत्यन्त रमणम भनेको प्यारो भएको, रमणीय भएको यस्तो कैलाश पर्वतमा ब्रह्माजी जानुभयो। माथि लगेर अन्वय गर्ने है। मयूर केका भिरुतम मदन्धाली विमूर्छितम लाभितै रक्तकण्ठानां पूजितै सपततृणाम। अब हेर्नु, अब मयूर केकाभि भनेको मयूरको केका भनेको आवाजले, अभिरुतम भनेको गुन्जायमान भएको, मयूराणाम केकाभिः स्वनैर नादितम एकदम गुन्जित भएको, मयूरको केका भनेको आवाजद्वारा अभिरुतम भनेको गुन्जायमान भएको, मद मत्त भमराहरूले गुन्जायमान भएको, मदान्धै अलिभिः विमूर्छितम मूर्छना राग गति एकदम रागहरू निकालेर गीत सङ्गीत गाएका हुन् कि जस्तो भमराहरूले, बुझ्नुभयो। मदान्ध मदले अन्धो भएको, अलि भनेको भमराहरू, को विमूर्छितम भनेको त्यो रागले, ध्वनिले, शब्दले गुन्जायमान भएको। प्लावितै रक्तकण्ठानाम प्लावित, रक्तकण्ठ भनेको कोइलीको नाम, कोइलीको कोकिला नाम, कोइलीको प्लावितै भनेको प्लुतत्वम, प्लावित भनेको प्लुत स्वरले क्या, त्यो प्लुत स्वरले कराइराखेका ती रक्तकण्ठ भनेका ती कोइली चाहिँ प्लुत स्वरले आगच्छ कृष्ण अत्र गौ सरदी भने जस्तै प्लुत स्वरमा आवाज निकालेर त्यो गुन्जायमान गराएका त्यस्तो कैलाश पर्वतमा ब्रह्माजी जानुभयो। पतत्रिणाम भनेको चराचुरुङ्गीहरूको कुजितै भनेको ध्वनिद्वारा शब्दद्वारा पनि सुशोभित भएको यस्तो कैलाश पर्वतमा ब्रह्माजी जानुभयो। अब अर्को आहुयन्तमिवोधस्तैर्द्विजान काम दुघैर्द्रुमै व्रजन्तमिव मातङ्गैर्गृणन्तमिव निर्झरै। अब उद्धस्तै भनेको उठाएका छन् हातहरू, जसले हातहरू उद्धस्तै उठाएका। कामद्रुगैर्द्रुमैः, कामदुघै भनेको कल्पवृक्ष आदि वृक्षहरूद्वारा है। कामदुघै कल्पवृक्षहरूले, कामदुघै द्रुमैको कल्पवृक्षहरूले चराहरूलाई मानव हात उठाएर यसरी हात उठाएर ती कल्पवृक्षहरूले दुईजना भनेको चराहरूलाई आवयन्त भनेको बोलाएका हुन् कि जस्तो, कल्पवृक्ष चराहरूलाई आऊ आऊ भनेर आह आह भनेर बोलाएको हो कि जस्तो लाग्ने यस्तो। अनि मातङ्गै भनेको हात्तीहरू हिँड्दाखेरि त कैलाश पर्वतै हिँडे जस्तो देखिने। मातङ्ग हात्ती भनेको एकदम शक्तिशाली, ती हात्तीहरू हिँडेको देख्दाखेरि मानव व्रजन्तम भनेको कैलाश पर्वतै हिँडेको हो कि जस्तो। त्यस्तो निर्झरै भनेको झरनाहरूले पनि मानव स्तुति नै गान गरेका हुन् कि जस्ता, झरनाहरूले पनि भगवान् भोले बाबाका स्तुति नै गान गरेका जस्ता यस्तो कैलाश पर्वतमा पुग्नुभयो ब्रह्माजी। मन्दारै पारिजातैश्च सरलैश्चोपशोभितम तमालै सालतालैश्च कुविदारासनार्जुनै। मन्दार भने बकाइनो है, बकाइनोलाई मन्दार भन्छ। अनि पारिजात भने पारिजात भएको, सरल भने सल्लो आदिका वृक्षले उपशोभितम भनेको सुशोभित भएको। तमालै भनेको तमालको वृक्ष, ताडको वृक्ष। अनि त्यसपछि साल भनेको साल, तालै भने ताड, तमाल भने चाहिँ के अरे त ऊ तेजपत्ता। अनि साल भने साल, ताल भने ताड, कोविदार भने कोइरालो, कोइरालोको वृक्षहरूले। अनि अर्जुनै भनेको त्यो के के वृक्षका नाम हुने सबै है, असन आसन अर्जुन वृक्ष, यस्ता वृक्षहरूले उपशोभित भनेको सुशोभित भएको कैलाश पर्वतमा ब्रह्माजी पुग्नुभयो। अब फेरि अर्को चुतै कदम्बैर्निपैश्च नाग पुन्नाग चम्पकै पाटलासुक बकुलै कुन्दै कुरबकैरपि। चुत भने आँप, चुत भनेको आँप है, के आएर चुत, चुत भने आँप, कदम्बै भने कदम्ब भइहाल्यो, अनि कदम्बै, अनि के आयो निप भने निप भने चाहिँ ऊ हो, निप भने चाहिँ के हो भने निमै हो, निम। नाग पुन्ना, अब त्यो नाग पुन्नाग चम्पक भनेको छैन, नाग पुन्नाग चम्पकै। अब निप, अब यो सबै नाग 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 पुन्नाग चम्पक भने चाहिँ के अरे चाँप, यी विभिन्न वृक्षका नामहरू। यी वृक्ष पाटल, पाटल नामहरूको वृक्ष, अशोक भने अशोक भइगयो, बकुलै भने के हो नि अब यहाँ रहेछ भने भन्छ है, चम्पा अशोक र मौलसरी भन्ने जसलाई बकुल भने मौलसरी भने के वृक्ष हो। कुन्द भने जाई भइहाल्यो है, अनि कुन्द भने जाई, कुरबकै भने चाहिँ रातो कपुर नलिरे ल। यस्ता वृक्षहरूले फुलहरूले पनि सुशोभित भएको कैलाश पर्वतमा ब्रह्माजी प्रवेश गर्नुभयो। स्वर्णार्ण शतपत्रैश्च वररेणुकजातिभिः कुब्जकैर्मल्लिकाभिश्च माधवीभिश्च मण्डितम्। अब हेर्नु, स्वर्णार्ण भनेको सुनगाभा है, स्वर्णार्ण भनेको सुनगाभा त्यो फुल हुन्छ। शतपत्र भनेको सयपत्री, सयपत्री फुल यही हो।
वर रेणुका जाति भनेको श्रेष्ठ जातिका फुल। अब वर रेणुका जाति भनेको अलैँची, मालती आदि है। वर रेणुका जाति भनेको अलैँची, मालती आदि। रेणुका एला जाति र मालती जाति भने मालती, मालतीको पुष्प है। वर रेणुका जाति भने मालतीको पुष्पद्वारा। अनि कुब्जकै भनेको छ अर्को। कुब्जक भनेको चाहिँ के हो भन्दा कुब्जकै नाम भन्नु पर्यो। अब मल्लिका भिही भनेको चमेली, मल्लिका भनेको चमेली, चमेलीको फुल। माधवी भनेको माधवी फुल, माधवीको फुलद्वारा लहराहरूद्वारा मण्डितम भनेको सुशोभित भएको यस्तो कैलाश पर्वतमा ब्रह्माजी जानुभयो। भयो। लो या सबै नाम ख्याल गर्नु है रुख वृक्षहरूको फुलको। शरणार्ण शतपत्रैश्च वररेणुक जातिभिः
कुब्जकै मल्लिकाभिश्च
माधवीभिः समन्वितं पनसो दुम्बराश्वत्थ न्यग्रोधहिङ्गुभिः भुर्जैरोषधिभिः पुगै राजपुगै सजम्बुभिः। अब अर्को पनस भने कटहर, पनस भने कटहरको सब्जी। उदुम्बर भने डुम्री, उदुम्बर भने डुम्री है।
यो औदुम्बर औदुम्बर उदुम्बर एउटै हो।
अश्वत्थ भने पिपल, एउटा त्यो उदुम्बरबाट बनायो भने हो। अनि उदुम्बर भने भइगयो। अश्वत्थ भने पिपल। प्लक्ष भनेको चाहिँ पाखरी, ठिक पाखरी हो। न्याग्रोध भने बर। अनि हिङ्गु भने चाहिँ हिङ, हिङको रुख, हिङ आदिले। भुर्जै भनेको चाहिँ के हो भन्दा भुर्जै भनेको छ होइन, भोज वृक्ष, भोज वृक्ष। औषधि भनेको औषधि वृक्ष। पुगै भनेको सुपारी। राजपुगै भने नि अब त्यो राजपुग वृक्ष नै हो। जम्बुबी भनेको जामुन आदिका वृक्षहरूले युक्त भएको कैलाश पर्वतमा ब्रह्माजी जानुभयो। एउटै अन्वय गर्ने है सबै, यो यसले युक्त भएको कैलाश पर्वत भनेको। अब अर्को हेर्नु, शिवजीको बगैँचामा के छैन लु हेर्नु, यस्तो बगैँचा बनाउनु भयो। खर्जुराम्रात काम्राद्यै प्रियाल मधुकेङ्गुदै द्रुम जातिभिरन्यैश्च।
राजितं वेणुकीचकै।
अब अर्को पनि हेर्नु है, यो यति नामहरू सक्दिनँ भने खर्जुरा भने खजुरी, आम्रात भनेको अमलाको अबारा, आम्र भने आँप, खर्जुर अनि आम्र है, आम्रा तकाम्रा। अब आम्राद्यै भनेको छ। अब आँप आदि अबारा समारा के के भन्ने रहेछ ती सबै है। अब त्यसपछि प्रियाल मधु केङ्गुदै, प्रियाल भने नि हामीलाई थाहा छैन के हो, ए मौवा हो, प्रिया होइन, प्रियाल भने पनि मधु भने चाहिँ मौवा, इङ्गुदा भने चिउरी, इङ्गुदी भने चिउरी, चिउरीको चिलवा भन्छ नि एउटा,
चिउरीको तेल वाला।
इङ्गुदै, इङ्गुदी भने चिउरी, सबैको नाम जान्नु पर्यो नि, अनि संस्कृतमा बोल्न आउँछ। अब द्रुम जाति, वृक्षका विभिन्न जातिहरू हेर्नु है, द्रुम विभिन्न प्रकारका रुखहरूद्वारा राजितम भनेको सुशोभित भएको, मण्डित भएको यस्तो कैलाश वेणु किचकै, वेणु भनेको बाँस, किचकै भने विशेष प्रकारका बाँसका जातिहरू है, ले सुशोभित भएको यस्तो कैलाश पर्वतमा जानुभयो। कमा रोक्नु हुँदैन। कुमुदोत्पल कल्हार शतपत्र वनर्दिभिः नलिनी सुकलम कुजत खगवृन्दोपशोभितम। अब हेर्नु, कुमुद भनेको कमल, कुमुद भनेको सेतो कमल, उत्पल भने रातो कमल, नीलकमल, उत्पल भने निलो, निलो भने निलो कमल। अनि त्यसपछि अर्को होइन कल्लार, कल्लार भनेको रातमा फुल्ने कमल, शतपत्र भने सयपत्री आदिको शोभाले सम्पन्न भएको वनले युक्त भएको वनर्दिभिः भयो। नलिनीसु तलाउहरूमा, खग तलाउहरूमा कलम भनेको मिठो ध्वनि गरिरहेका चराको समूहले सुशोभित भएको यस्तो कैलाश पर्वतमा ब्रह्माजी जानुभयो। खगवृन्दोपशोभितम, खग भनेको चराको, वृन्दावनको समूहले, उपशोभितम भनेको सुशोभित भएको यस्तो किसिमको कैलाश पर्वतमा ब्रह्माजी जानु। अब ममा रोक्नु हुँदैन। मृगै शाखा मृगै क्रोडैर मृगेन्द्रै ऋक्षशल्यकै गवयै शरभैर्व्याघ्रैर् दुर्भिर्महिषादिभिः। अब मृगै भनेको मृग भइहाल्यो है, मृग भनेको मृग, शाखा मृग भनेको बाँदर, क्रोडा भनेको बँदेल, अनि मृगेन्द्र भनेको सिंह, ऋक्ष भनेको भालु, शल्य भनेको चाहिँ त्यो के अरे दुम्सी, दुम्सी दुम्सी, गवय भने चौरी गाई, सरभ भनेको त्यो सरभ भनेको हात्तीका बच्चा, व्याघ्रै भने बाघ, रुरुभी भनेको रुरु मृग, महिषा भनेको भैँसी, राँगो आदिद्वारा युक्त भएको यस्तो कैलाश पर्वतमा ब्रह्माजी जानुभयो। सबैको अर्थ लाग्नु पर्यो है। गवय भने के अरे चौरी गाई, गुड। सरभ भने हात्तीका बच्चा, अनि शाखा मृग भने बास। यसरी अर्थ लगाएपछि भोलि संस्कृतमा बोल्नु पर्यो भने शब्द टन्न आउँछ। मृगै शाखा मृगै क्रोडैर मृगेन्द्रै ऋक्षशल्यकै गवयै शरभैर्व्याघ्रैर रुरुभिर्महिषादिभिः। कमा नि रोक्नु हुँदैन। कर अझ न कर्णान्त्रैकपदाश्वास्यैर् निर्जुष्टं मृकनाभिभिः कदली सण्ड समृद्ध नलिनी पुलिना श्रियम। अब कर्णान्त्रैक पदा, अब यो विभिन्न यो जनावरहरूको नाम छ होइन। अब यो जनावरहरूको नाम चाहिँ के के छ भनेदेखि जस्तो के आयो अरे कर्णान्त्रैक पदाश्वास्य भनेको कर्णान्त्र एकपद र अश्वमुख नाम, विभिन्न कर्णान्त्र एकपद अश्वास्य नाम गरेका चराहरूद्वारा के अरे जनावरहरूद्वारा सेवित है। वृक नाभिभिः भनेको वृक भनेको ब्वाँसो, अनि नाभि भनेको कस्तुरी मृग, नाभि कस्तुरी मृग, अनि कदली, कदली भनेको केराको समूहले, केराको ठुलो ठुलो सण्ड भनेको समूह, केराको समूहको कुरो आयो ल। केराको घारी, सबैतिर केराको घारी भएको,
केराको घारी घारी पनि हुन्छ,
समृद्ध घारी भएको, नलिनी पुलिन श्रियम भनेको छ होइन।
हरिबिक्री।
अनि सरोवरको चारैतिर तटमा चाहिँ त्यो चाहिँ कमलले पनि कमल फुलेर पनि सुशोभित भएको यस्तो कैलाश पर्वतमा जानुभयो।
ममा रोक्नु हुँदैन
अझ नम क हो, पमा हुन्छ, के गर्नु यति गर
अझ सपी बच्चा हो कि जस्तो लाग्छ।
ल। त्यो भावनाले गर्दा पमा आएर 21 श्लोक सकेछ। आज राम्रो पनि भयो। 21औं श्लोकमा आज हामीले प्रवेश गऱ्यौँ। भोलि यो अध्याय नै सक्ने लक्ष्यका साथ हामी उपस्थित हुनुपर्छ। ल श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम राम जय जय राम, श्री राम जय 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 राम जय जय राम, जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय। कृष्ण कन्हैया लालको, भक्तवत्सल भगवानको।